एउटा इन्टरभ्यूमा के भन्नुभएको छ, उहाँले भन्नुभएको छ म चाहिँ जुन विरोध गर्दैछु होइन, म आफू प्रधानमन्त्री बन्नको लागि होइन। उहाँले क्लियर गरिदिनु भएको छ, मेरो जति पनि सिट आएको छ त्यो अनुसार चाहिँ म प्रधानमन्त्री बन्दैन।
उहाँ हेर्दाखेरि त मुख मिठा जस्तो देखिन्छ क्या, प्रधानमन्त्रीलाई विरोध गरिगरी।
उहाँले नै he had made that clear, he had made that clear.
होइन, उहाँले
तपाईँ त्यो उहाँको इन्टरभ्यू हेर्नु, म जुन विरोध कार्यक्रम या र्याली भइराखेको छ म आफूलाई प्रधानमन्त्री बनाउनको लागि होइन, किन जति सिट
प्रधानमन्त्री बनायो भने अहिले पनि जान्छु भन्नुभएको छ, चुनाव पछिको कुरा हो,
सुन्नु न, त्यो भनेको एकर्डिङ त्यो right, absolutely, I mean to say उहाँको जान मिल्दैन।
अहिले यहीँबाट जान्छु भन्नुभएको छ।
उहाँ हाम्रो श्रम पिताले चाहिँ त्यो he has clearly mention and clarify गरिसक्नु भएको छ, त्यसकोमा चाहिँ त्यो दुई मत हुनु भएन। तपाईँले मेरो पर्सनल ओपिनियन सोद्धाखेरि तपाईँलाई यो देशको नेपालको तपाईँलाई प्रधानमन्त्री हेर्न लायकको पिएम या व्यक्ति को छ भनेपछि डेफिनेटली मेरो एन्सर पर्सनल ओपिनियनमा I think always and ever till the end of my breath I would recommend and choose
आजको दिनमा Harka Sampang बाहेक छैनन् प्रधानमन्त्री बन्न लायक।
मेरो विचारमा है।
के चाहिँ छ हर्क साम्पाङसँग त्यस्तो उहाँ नै प्रधानमन्त्री हुनुपर्ने के भिजन तपाईँले देख्नुभयो नि?
त हो तपाईँले right now you're asking the puff.
ढुङ्गा अहिलेको चाहिँ टाइममा चाहिँ ढुङ्गा बोकेर माटो खनेर मात्रै हुन्छ आजको टेक्नोलोजीमा जाने बेला?
अब तपाईँलाई एउटा कुरा भनौँ, हो राइट भाइ सुन्न, तपाईँहरू मेरो भाइ नै पर्छ होला, I will तपाईँहरूलाई म भाइ जस्तै
तपाईँको त सबै भाइ हो, श्रम संस्कृतिका सबै भाइ नै हुन्।
भाइ नै हो होइन। मैले के भन्छु सुन्नु न, मैले के भन्न खोजेको, तपाईँले भन्छ ढुङ्गा बोकेर देश बन्दैन होइन। आज एउटा ढुङ्गा बोकेर दार्चुलाको पुल होइन, एउटा पुल निर्माण हुँदैछ। अनि when you talk about the अहिलेको जुन आएको बजेट हो नि, डिजिटलाइजेसनमा बजेट ठुलोभन्दा ठुलो छुट्याइएको छ। सुन्नु न, let me complete my because listen, पत्रकारको एउटा मिडियाको एउटा काम के हुन्छ भने
तपाईँ एउटा मैले सकिहालेँ।
सुन्ने।
when you ask the question let it be completed होइन, स्योर कम्प्लिट
Sure sure sure.
Sure, you can please.
होइन। कस्तो हुन्छ भने तपाईँले त्यो कुरा सोधेपछि होइन, ढुङ्गाले देश बन्छ कि बन्दैन, हाम्रो देशको स्रोत के हो, हाम्रो देशको स्रोत के हो, बुझ्नुभयो नि
Tell we are waiting.
मैले प्रश्न मात्रै राखेको हो म्याम, जनताको प्रश्न।
तपाईँले। अनि मैले तपाईँले प्रश्न राख्छ भनेपछि I have to give the answer, right?
हाम्रो देशको स्रोत के हो भन्नुहोस् त
Okay, give the answer, please.
सुन्नु न,
तपाईँहरूले।
तपाईँले अघि भन्नुभयो होइन म्याम, अब जस्तै यो है, मैले क्वेसन जनताको क्वेसन म भन्छु
हाम्रो देश सुन्नु न, अनि सुन्नु न, मैले एउटा let me complete. जस्तो हाम्रो नेबर कन्ट्री एउटा चाइना पनि हो नि त होइन।
हाम्रो छेउ नजिकै रहनुभएका हाम्रा साथीहरू र कार्यक्रममा हाम्रा माननीयज्यू, हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिवज्यूले एकबद्धता प्रकट गर्नुभएको छ र हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई यदि तपाईँहरू न्युज कभरेज
आज चाइनाले कस्तो फड्को मारेछ, फड्को मारेछ नि। And go and read the history, कसरी आयो आज चाइना यस्तो, आज अमेरिकालाई टक्कर दिँदैछ, अमेरिकालाई थर्काइरहेछ होइन। उसको स्रोत र साधन के हो भनेर तपाईँ बुझ्नुहोस्, then you will never ask me this question.
गर्न चाहनुहुन्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ।
त्यो क्वेसन सोध्नु भनेको अब चाहिँ कस्तो भने, अब यो क्वेसन तपाईँले जति पनि सोध्छ नि, अब जस्तो भन्छ नि पुरानो भइसक्यो कि, किनभने श्रम शक्ति
हाम्रो श्रम संस्कृति पार्टीका महासचिव हाम्रा माननीयज्यू आर्यन राईज्यूले हाम्रो साथीहरूको यो
तर
पार्टी टिकेकै श्रमदानमै
शान्तिपूर्ण
आजको दिनमा त टेक्नोलोजीमा
हो,
आन्दोलन धरना कार्यक्रममा
चाइना सबैभन्दा अगाडि छ,
राइट? डेफिनेटली।
एकबद्धता
तपाईँले
ढुङ्गा बोक्ने समय त अहिले होइन होला
जनाउनु भएको छ। तसर्थ
सुन्नु न,
नि त, युगसँग
सम्पूर्ण पत्रकार साथीहरूलाई
तपाईँले एउटा नेपालको लिट्रेसी
परिवर्तन हुने कुरा होला नि।
न्युज कभरको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
रेट होइन, लिट्रेसी रेट
धन्यवाद। जय देश, जय माटो।
डिजिटलाइजेसनले खेतीपाती एग्रिकल्चरलाई के भन्छ डेभलप गर्छ भने we welcome. तर त्यो हाम्रो नेपालको होइन एउटा के भन्छ नि जियोग्राफिकल स्ट्रक्चर हुन्छ होइन, अनि एउटा त्यो हाम्रो के भन्छ नेपालीपन हुन्छ।
होइन, ढुङ्गा बोक्ने त रोबोट चाहियो अरे भनिरहेछ नि त जनताहरूले।
कसले अनि रोबोट सुन्न, जुन रोबोट ल्याउनुको लागि पनि अब त्यसको लागि पनि छुट्टै बजेट छुट्याउनु पर्यो, त्यो छ हाम्रो। हामीले चाहिँ कस्तो सुन्नु न, जुन अस्तिको बजेट आएको छ त्यो भनेको आफ्नै हाम्रो
छैन र?
त्यो बजेटले पुग्दैन भनेपछि,
त्यो बजेटले पनि पुग्दैन। सुन्नु न, अनि त्यो जुन बजेट आएको छ
पर्याप्त भएन।
अनि बजेटले पुग्दैन भने ऋण पनि कार्न हुँदैन भन्नुहुन्छ तपाईँहरू।
सुन्नु न, उहाँको क्वेसनको
म्याम, एउटा क्वेसन म पहिला सोधिहाल्छु तपाईँलाई, यो जनताले पनि एकदम
Let give you the answer.
let me answer him, let
प्रश्न गरेको
Yeah, give the answer, please.
me answer him, let me answer him.
question गरेको क्या, जस्तो
अनि सुन्नु न, रोबोटको कुरा गर्दाखेरि तपाईँले के कुरा गर्छ भने जुन अस्तिको अर्थ मन्त्रीले हाम्रो जुन बजेटको यो भाषण या बजेटको त्यो ल्याउनु भएको छ, तपाईँलाई थाहा छ नि सबभन्दा ठुलो कहाँ बजेट गएको छ?
हजुर,
I think everyone
तलबमा, कर्मचारी
कर्मचारीको तलबमा गएको छ।
no डिजिटलाइजेसनमा सबभन्दा ठुलो होइन बजेट छुट्याइएको छ।
तलबमा
अब त्यो डिजिटलाइजेसन भनेको तपाईँको गाउँ गाउँमा कतिको फाइदामन्द प्रफिटेबल छ भनेपछि उहाँले चाहिँ हामीलाई एन्सर दिनु पर्यो। किनभने मैले अघि नै अब त्यही क्वेसन जोडेर तपाईँलाई आइरहेको छ भनेपछि मैले भनेको हाम्रो नेपालको जियोग्राफिकल स्ट्रक्चर थाहा हुनु पर्यो, लिट्रेसी रेट थाहा हुनु पर्यो होइन।
जोड्नु।
हाम्रो देश धानिएको छ एउटा रेमिटेन्समा, अनि कुरा गरिरहेछ हामी कहाँको ढुङ्गा नबोक्ने रे, त्यही जुन रेमिटेन्स जुन धानिरहेछ बिचरा, जुन सुन्नु न, जुन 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 जति पनि बाहिर गइराखेका छन् त्यो के IT engineer भएर गएका हुन्?
ऋण मात्र बोक्ने भयो, ढुङ्गा नबोक्ने भयो जनता नेताहरू
They are also going to do what? ढुङ्गै बोकिरहेछ होला बिचराहरूले खाडी मुलुकमा होइन, कुनै भारी
भारी बोकिरहेछन्, दुःख गरिरहेछन्,
भारी बोकिरहेका छन्,
बोकिरहेछ। कोरियामा गएर के गरिरहेछ मैले देखिराखेको
भारी भारी
होइन,
हुन्छु भिडियो
बोकिरहेछन्।
बारी
होइन, एग्रिकल्चर भारी
त्यहाँ त भारी बोकिरहेछ, टेक्नोलोजीको प्रयोग गरेर भारी बोकिरहेछ।
खेतबारी जोतिरहेका छन्।
भारी बोकिरहेछ। त्यो भनेको तिनीहरू त सुन्नु राइट, that's what होइन।
नेपालका जनताले त अब ऋणको भारी बोक्ने भए म्याम।
अनि ऋणबाट उन्मुक्ति पाउनको लागि के के गर्नु पर्यो?
पहिला त आफू हामी बलियो हुनु पर्यो नि त।
सोलुसन बताइदिनु पर्यो अब।
यसबारेमा तपाईँले धेरै कुरा राख्नुभयो म्याम होइन।
सोल्युसन त त्यही भयो नि त, पहिला हामी श्रमदान पनि गर्नु पर्यो
म एउटा म्याम सुन्नु
न।
अनि आफूमा निर्भर हुनु पर्यो।
एउटा क्वेसन, यो ढुङ्गाको विषयमा तपाईँले स्पष्ट पारिदिनु भइसकेको छ।
जे जे पनि हाम्रो नेचुरल रिसोर्सेस छ, सबभन्दा रिसोर्स भनेको लेबर, हामी सबभन्दा ठुलो रिसोर्स भनेको त्यो कन्ट्रीको भनेको मेन पावर हुन्छ नि त, राइट?
हजुर,
अनि त्यो चाहिँ तपाईँले युज गर्न सक्दैन भने where are you leading our country?
होइन म्याम सुन्नु न,
तपाईँले यसको बारेमा हामीलाई प्रश्न पारिदिनु भयो। म एउटा
यो
सुन्न म्याम
प्रश्न
first part, thank
सुन्न,
सोध्छु तपाईँलाई,
you, thank you so much भाइ।
लेबर त भयो तर लेबरको शोषण गरेछन् पनि भनिरहेछन् मान्छेहरूले, के हो त यो? के
सोसल कुन तरिकाले, कसले गर्यो, कहाँ गर्यो?
त्यही त अब त चाहिँ काम लगाएको छ तर चाहिँ ज्यालादारी दिएको छैन।
सुन्नु न, हामी चाहिँ श्रमदान हरेक दिन गर्छौँ, जस्तो आज झन् हामीले प्रोटेस्ट गरिरहेछौँ, that's only a Saturday लेखेको छ।
हो हो,
अनि सुन्नु न, अन्ली ए स्याटरडे 6 दिन तिमीहरू आफ्नो काम गर, श्रम देऊ, श्रम गर, अनि एक दिन मात्रै श्रमदान गर भनिराखेको छ नि त। It's not like whole year 365 days you have to be as a voluntary worker.
होइन उद्देश्यमा भएन नि त।
होइन सुन्न, एज अ श्रमदानै गर्नु होइन।
अब यो विरोध गरेर मात्र भयो त।
सुन्न सुन्न, विरोध, तपाईँले विरोधको सुन्नु न, अब म सुन्न अब एउटा क्वेसन विरोध, अब यो त आजको विरोधै प्रोग्राम हो भनेपछि त विरोधको बारेमा चाहिँ मैले भन्नै पर्यो।
यो श्रमदानको बारेमा तपाईँले धेरै भन्नुभयो। अब म अर्को एउटा प्रश्न सोध्छु म्याम। एउटा
सुन्न, हामी अपोजिसन पार्टी हो,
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 अनि अपोजिसन पार्टीको काम के हुन्छ?
ए अपोजिसन पार्टीको काम चाहिँ
विरोध मात्र गर्ने हो,
सुन्न, विरोध, सुन्नु न, सुन्नु न,
विरोधै गर्ने हो भन्ने तपाईँहरूले बुझ्नुहुन्छ?
राम्रो कामलाई समर्थन गर्नु पर्यो।
तपाईँले सुन्नु न, कुनै पनि पुरै इन्टरनेसनल्ली पुरै पुरै होल कन्ट्रिज जति पनि यो अर्थमा कन्ट्रिज छ, माइट बी 265 देशभन्दा धेरै छ होला कन्ट्रिज, तपाईँ जानु, राइट।
200 भन्दा बढी छन्।
अनि मैले भन्दाको चाहिँ तपाईँ जति पनि कन्ट्री, त्यो अपोजिसन पार्टी जस्तो इन्डियाकै भनौँ, बिजेपी छ अपोजिसन, मेन अपोजिसन कङ्ग्रेस छ, बोलेको बोलेछ, बोलेको बोलेछ होइन। अब अहिले डोनाल्ड ट्रम्प छ, रिपब्लिकन छ भनेपछि उताको ब्यारेक ओबामाको डेमोक्रेटिक पार्टीले अपोजिसन गरिराखेको हुन्छ। अहिलेको हाम्रो नेपालमा सबभन्दा ठुलो अपोजिसन भनेको
नेपाली कङ्ग्रेस
नो श्रम
नेपाली कङ्ग्रेस हो।
ठुलो पार्टी त सिटै त
शक्ति पार्टी। नै सबभन्दा ठुलो अपोजिसन पार्टी भनेको छ, सबभन्दा ठुलो अपोजिसन भनेको कङ्ग्रेस भनेको कस्तो छ भने, I don't want to talk about the old parties होइन।
काङ्ग्रेस हो, Congress होइन र
पार्टीको हिसाबमा चाहिँ कङ्ग्रेस।
सुन, I don't listen, मैले
पार्टीको सिटको हिसाबमा त काङ्ग्रेसै पर्यो नि।
हजुर
अहिले म श्रम शक्ति पार्टी हो नि त, let me talk about the Shram Shakti party होइन।
हजुर।
हामी अपोजिसन पार्टी हो भनेपछि we have the rights, हामी अपोज गर्न मिल्छ, राइट? हामी अपोज गर्न मिल्छ किनभने I am the member of Shram Shakti party, so I will talk in that way only होइन। जुन अस्तिको जुन एगेन्स्ट जुन एउटा एन्क्रोचिङ बोर्डरको कुरा जुन स्टेटमेन्ट दिनुभयो पिएमले, त्यो भनेको मेरो लागि, मैले फेरि पर्सनल ओपिनियन भन्छु है, होइन, पर्सनल
होइन, श्रम संस्कृति पार्टीले देश चलाउन सक्छ कि नै भन्नुहोस् त?
दार्चुला बन्यो कि बनेन?
बन्यो, बन्दैछ।
भन्दैछ। अनि सुन्न, दार्चुला सुन्न, तपाईँहरू अब खनिने होला,
अब यहाँनिर अर्को क्वेसन गर्छु म।
होइन, तपाईँ श्रम
सुन्न
त्यस
शक्तिको पार्टी आज खबरदारी गर्नु आएको छ, खबरदारी कसको लागि आउनुभएको सिस्टर?
यति, सुन्न यति होइन, मैले भने सुन्न सुन्नु न, वेट वेट वेट,
तपाईँ खबरदारी
होइन,
सुन्न,
गर्नु आउनुभएछ माइती
खबरदारीको विषयमा तपाईँले
डेफिनेटली
धर्मण्डलमा, कसको
दार्चुलाको विषय
होइन,
खबरदारी गर्नुहुँदैछ
भनिहाल्नु भयो होइन म्याम?
तपाईँले यता
तपाईँ?
म्याम तपाईँले त दार्चुलाको विषय
हेरेर बोल्नु पर्यो क्या, यता हेरेर बोल्नु
ल
भनिहाल्नु भयो होइन, यो
पर्यो।
ल ल ल, म सबैको एन्सर दिन्छु।
जनतालाई तपाईँले प्रश्न पारिदिनु पर्यो। सुन्नु होइन म्याम, दार्चुलाको विषयमा यो भनिरहेको छ
राइट राइट,
यो खासमा आज के भएको चाहिँ के हो?
कि यो एउटा पुल बनाउनु पर्ने होइन, पुल अर्को गएर बनायो होइन, त्यसमा
मलाई केही थाहा छैन भाइ।
खबरदारी कसको लागि हो म्याम?
पनि पैसा हिनामिना भयो,
त्यो त्यही एन्सर दिइसकेँ, तपाईँ ढिलो हुनुभयो दाइ,
तपाईँले यता हेरेर बोल्नुहोस् है,
पैसा धेरै हिनामिना भयो भन्ने चाहिँ यहाँ जनताको, मैले भने जनताको
तपाईँहरू बिस्तारै बिस्तारै ढिलो ढिलो आउँदो रहेछ, ढिलो ढिलो
खबरदारी कसको लागि हो?
यता हेरेर बोल्नु पर्यो।
आउँदो रहेछ, अनि ढिलो ढिलो आउँदो रहेछ।
कि त हर्क साम्पाङकै लागि हो खबरदारी?
एन्ड उहाँहरूले विचार भाइहरूले कति राम्रो राम्रो क्वेसन गरेर पनि मैले त्यसको एन्सर दिएँ अघि नै पनि भाइ त्यो।
तपाईँले यो कुरा जनतालाई प्रश्न पारिदिनु पऱ्यो कि म्याम।
Right right, absolutely absolutely absolutely,
एउटा जस्तै तपाईँले दार्चुलामा चाहिँ हामीले यस्तो गऱ्यो भन्नु होइन, तर अधिकांश जनताले चाहिँ के भनेको छ भने पुल चाहिँ एक ठाउँमा बनाउनु
आज हर्कसामा किन आउनु भएन?
म
तपाईँ यता हेरेर
पर्ने,
त्यो सबै एन्सर पनि
बोलेको राम्रो देखिन्छ है।
पुल एक ठाउँमा बनाउनु पर्ने, पुल अर्को ठाउँमा बनायो
दिन्छु, I will give you the answer.
अहिले दिनु न, अहिले
र त्यहाँ पैसा पनि धेरै उठायो, श्रम संस्कृति पार्टीले चाहिँ पैसा चाहिँ हिनामिना गर्यो भन्ने नि कुरा आइरहेको छ। यो कुरालाई तपाईँले एकदम प्रश्न पारिदिनुहोस्
पारदर्शिता भएन, फेरि त पारदर्शिता
एकदम एकदम
न, जनतालाई पनि एकदम प्रश्न
आउनु परेन। कति
perfect
पार्छ यो कुरा।
कति
question at the perfect timing, perfect question at the perfect timing. सुन्नु, जुन क्युआरको कुरा आइएको छ नि, हामी जस्तो जुन श्रमशक्ति पार्टीको जुन सपोर्ट ए
मेन क्यामेरा यो हो क्या, यो छ नि।
क्युआर पार्टी भनेको के
त्यो सुन्न, अनि क्युआर पार्टीको
मेन क्यामेरा यता हो,
तपाईँहरूलाई क्युआर पार्टीको ट्याग लगाएको छ क्या?
ट्याग लागेको छ होइन, अनि त्यसको लागि चाहिँ मैले के भन्छ नि, अनि त्यो क्युआर पार्टीको ट्याग चाहिँ फेरि यो बिचरा मिडियावालाले दिएको होइन, त्यो
तपाईँ यता हेरेको राम्रो देखिन्छ।
ए यता हेरेको राम्रो
मिडियावालाले दिएको होइन, होइन, अनि
मेन क्यामेरा उता छ फेरि।
यता मेन
मिडियावालाले दिएको छैन। त्यो क्युआर पार्टीको ट्याग चाहिँ मलाई लाग्छ कसले दिएको छ भने
म्याम, यता मेन।
यहाँ
घन्टी पार्टीले दिएको छ। It's not तपाईँहरूको गल्ती होइन। त्यो सुन्नु न, घन्टी राष्ट्रिय हामीले चाहिँ घन्टी भन्छ, उनीहरूले हामीलाई माटो भन्छन्
घन्टी पार्टी कहाँ छ नेपालमा? राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु न।
घन्टै भन्छ कतिले त।
होइन, अनि हामीलाई चाहिँ उहाँले माटो भन्छ, हामीले चाहिँ उहाँलाई घन्टी, उहाँहरूको चाहिँ सुन्नु न, अनि सुन्नु न, मैले त्यही पहिला उहाँको एन्सर दिएँ।
तपाईँहरूलाई क्युआर तपाईँहरूलाई क्युआर पार्टी भन्दो रहेछन् के?
अनि मैले के भन्न खोजेँ, जुन क्युआर पार्टी दार्जिलिङको कुरा भयो नि, त्यो भनेको हामीले क्युआरबाट जुन पैसा उठाएको त्यो भनेको त सरकारले हामीलाई पर्मिसन दिएको हो नि त क्युआरबाट उठाउने।
ए सरकारले दिएको हो।
सुन्नु न, क्युआर भनेको ब्याङ्कको क्युआर होइन,
ए
ब्याङ्कको
अनि के हामीले
हो हो,
क्युआर हो।
इलिगल काम गरे?
तपाईँहरूलाई क्युआर पार्टी भन्नुको कारण चाहिँ के हो खासमा?
लिसन, अनि क्युआर पार्टी हो भने रासोपाको एउटा घन्टीको लोगो लगाएर कतिवटा के भन्छन् यो पैसा उठाएको छ क्युआरबाट, त्यही पनि different different banks, different different e Sewa, whatever, phone pay, तिनीहरूको चाहिँ मिडियाले कसैले क्वेसन गर्दैन कि त्यो पैसा कहाँ गयो, कहाँ गयो।
हो।
तर हामीले जुन बनाएको दार्चुलाको पुल ट्रान्सपेरेन्सी तरिकाले भनिरहेछौँ कि यो यस्तो तरिकाले गर्छ, यो यस्तो तरिकाले गर्छ। हुन त तपाईँहरूको गल्ती होइन, मिडिया पर्सनको एकजनाको पनि गल्ती होइन, मलाई थाहा छ। Because भन्छ नि विम्प, मार्केटमा के विम्प हुन्छ त्यो चाहिँ तपाईँले समातेर त्यो चाहिँ नै तपाईँले मार्केटमा जे भनौँ न, एउटा मार्केटमा यो चल्ती छ, यो क्वेसन अब मैले निकाल्नुपर्छ, तपाईँले त्यो चल्छ भनेपछि because you also need PR, you also
बदनाम गर्नलाई तपाईँहरूलाई गरे जस्तो होइन, यो चल्छ।
त्यहाँ पुल बन्यो, त्यहाँ
need news
होइन
पुल कस्तो
पुल।
होइन
बन्यो?
डेफिनेटली म हरेक यो कतिजना मिडियाहरू छन्, I don't know how many, so many mobiles and me. अनि सुन्नु न, म सबैलाई welcome, I welcome each and every one, every media personality, please welcome to the Darchula इनोग्रेसनको बेला।
तपाईँलाई चाहिए जति छ। यता हेरेर
त्यति बेला हाम्रो श्रमपिता पनि आउँदैन। You go, तपाईँलाई कुनै पनि एउटा क्वेसन, कोही त बाहिरको मिडिया जाओस् न, त्यहाँको एकजना जनताहरूसँग क्वेसन्स गरौँ नि कि श्रमपिताले गलत गरेको छ कि छैन। तपाईँले अहिले काठमाडौँमा आएर यो क्वेसनहरू मलाई सोध्नु भइरहेछ, because I am the member of Shramshakti, right? You are asking me that question.
तपाईँहरूले
तर मैले भनेको यही क्वेसनहरू तपाईँ दार्चुलाको पनि पब्लिकलाई गएर सोध्नु, what ever कस्तो एन्सर आउँछ। तपाईँले एक नेगेटिभको एन्सर पनि तपाईँले त्यहाँबाट पाउन्न। त्यहाँको सानो सानो बच्चा छ नि, तिनीहरूले हर्क सम्पाङलाई चिन्छ, and in a very positive way, positive, नराम्रो तरिकाले होइन, फेरि राम्रो तरिकाले। मैले भनेको जति पनि मैले तपाईँलाई welcome गर्छु। हाम्रो इनोग्रेसन अब like it's going to be after 2 weeks.
तर त्यो सत्य हो कि होइन, होइन?
अरे सत्य, त्यही भएर मिडियाको काम के हुन्छ नि, मिडियाको काम चाहिँ के छ भने सत्य तथ्यको पत्ता पनि लगाउनु पर्यो।
यहाँ सुन्नुहोस् न, अर्को प्रश्न जोड्दैछु कि तपाईँ राम्रो बोल्नु हुँदो रहेछ कि तपाईँले एउटा कुरा के भन्नु पर्यो भने नि, सत्य कुरा हो
पैसा कति उठ्यो म्याम, पैसा कति उठ्यो त्यसमा भन्नुहोस् त,
सुन्नु, that
कि होइन, त्यो अस्थायी
जनतालाई
definitely
साधनहरू पनि भेटाइयो क्या, त्यो
बताइदिनुहोस्।
डेफिनेटली पहिला चाहिँ के भन्नुभयो भाइ,
के हो कुरो प्रश्न पार्नु पर्यो कि अस्थायी साधनहरू पनि भेटाइयो भन्ने खालको कुरोहरू बाहिर आयो क्या,
what is अस्थायी साझा?
परिवार नियोजनको
कन्डमहरू भेटाइयो
द्याट्स
सामान।
भन्ने कुरा आयो।
के हो रहेछ त्यस्तो गलत काम भयो क्या हो?
मलाई चाहिँ त्यसको सुन्नु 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 सुन्नु, त्यसको बारेमा I don't have any, मलाई केही थाहा छैन होइन, त्यस्तो थाहा नपऱ्यो। अनि हाम्रो फेसबुकको पेजबाट पनि आएको छैन। मैले भनेको आफ्नो फेसबुक पेज भनेको प्रायः जसो आफ्नो हर्क सम्पाङ अ रिभोल्युसन पेज फलो गर्छु होइन। यो होइन कि म श्रमशक्ति पार्टीमा छु भने पनि म सबै मेम्बरको पनि फलो गर्छु। तपाईँ मेरो फेसबुकमा जानु, I follow only 8 people होइन, भनेपछि म 8जना मात्रै फलो गर्छु। त्यो मध्येको एउटा श्रमशक्ति पार्टी हर्क सम्पाङ रिभोल्युसन अनि हर्क सङ्कम आश्रम, यो हाम्रो दुईवटा पेज छ, त्यसलाई मैले फलो गर्छु। अरू सबै बुद्धको मात्रै हो होइन, बुद्धकै हुन्छ बुद्धकै हुन्छ भनेपछि I don't follow every one होइन।
तपाईँहरू श्रम पार्टी हुनुहुन्छ।
त्यही भएर मलाई चाहिँ, त्यही भएर त्यो भाइले सोधेको प्रश्नको त्यो क्वेसन जुन त्यो क्वेसन छ नि, so might be I am not aware.
सोध्ने मान्छे भाग्नुभयो।
ल भयो।
ए प्रश्न उत्तर सकिया छैन।
यहाँ सुन्नुहोस् न, घन्टी पार्टीले तपाईँलाई क्युआर पार्टीको उपनाम दिँदाखेरि तपाईँ श्रम संस्कृतिको पार्टीले अनि क्युआर
अब मेन पत्रकार भर्खर आउनुभयो।
वरिष्ठ पत्रकार।
म्याम यो मेरो हो, दिनुहोस् त, मेरो क्वेसन
पार्टी भनेर स्वीकार्नु भयो त?
ल
ल। हस्, धन्यवाद है त तपाईँलाई।
तपाईँलाई घन्टी पार्टीले क्युआर पार्टीको उपनाम दिँदाखेरि तपाईँ श्रम संस्कृति पार्टीले कसरी स्वीकार गर्नुभयो कि हामी क्युआर पार्टी नै हो भनेर?
हामी त कहिले स्वीकार गरेको छौँ। हाम्रो श्रम पिता हर्क सम्पाङ या कुनै पनि यो श्रमशक्ति पार्टीको मेम्बरबाट या कुनै महासचिव यो सचिवालयबाट त्यस्तो चाहिँ एक्सेप्टेन्स गरिएको छ भने please do let me know, अनि आउनु पऱ्यो नि त।
जस्तो तपाईँको।